साथीहरू नमस्कार, नेपाली टेक गुरु युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। र आजको यस भिडियोमा म तपाईलाई जापानीज भाषाको बारेमा जानकारी दिन्छु। यदि तपाई जापानीज भाषा पढ्दै हुनुहुन्छ वा जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। र तपाईले यो भिडियो आज पुरा हेर्नुभयो भने तपाईले आफ्नै मोबाइलबाट सजिलै जापानीज भाषा पढ्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। र साथीहरू, तपाईले अझै पनि नेपाली टेक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हेर्दै गर्नुभएको भिडियोको तल रातोमा सब्स्क्राइब लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला र त्यसको छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अब हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले सर्च बक्समा टाइप गर्नुहोस् लर्न जापानीज इन नेपाली। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ धेरै खालका एप्लिकेसनहरू छन् जुन एप्लिकेसनबाट तपाईले जापानीज भाषा सिक्न सक्नुहुन्छ। र सबैभन्दा सजिलोको लागि तपाईलाई म यो तेस्रो नम्बरको लर्न जापानीज इन नेपाल भनेर जुन दिएको छ यो एप्लिकेसन डाउनलोड गरेर यसबाट कसरी जापानीज भाषा सिक्ने भनेर देखाउँछु। र तपाईले यो इन्स्टल गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले इन्स्टल भनेर देख्नुहुन्छ। यहाँ मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले मेरोमा ओपन देखाएको छ, त्यसैले तपाईकोमा चाहिँ इन्स्टल देखाउँछ। तपाईले यसलाई इन्स्टल गर्नु सबैभन्दा पहिले। र इन्स्टल गरिसकेपछि तपाईको पनि सेम यस्तै खालको इन्टरफेस आउँछ र तपाईले त्यसपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ जसमा लेखिएको छ जापानीज भाषा सिक्न चाहनुहुने तपाईलाई जापानीज भाषा एपमा स्वागत छ भनेर। र यहाँ तल तपाईले गेट स्टार्ट भनेर देख्नुहुन्छ। गेट स्टार्टमा क्लिक गर्नुहोस्। गेट स्टार्टमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ सरल जापानीज भाषा भनेर लेखेको देख्नुभयो। यहाँनिर 7वटा क्याटेगोरीमा तपाईलाई जापानीज भाषा सिकाइनेछ। र सबैभन्दा पहिले छ जापानीज अक्षरको बारेमा जानकारी, त्यसपछि ग्रिटिङ छ, त्यसपछि जान्नै पर्ने शब्दहरू छ, दैनिक जीवनमा प्रयोग हुने, ट्रान्सलेसन, भिडियो कक्षा। यसमा तपाईले सबभन्दा महत्त्वपूर्ण के हुन जान्छ भने सबैभन्दा पहिले तपाईले सुरुमा भएको जापानीज अक्षरबारे जानकारी जहाँ लेखिएको छ त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईले त्यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा हाम्रो अक्षर जस्तै क ख ग घ अ आ इ जस्तै उनीहरूको पनि आफ्नै अक्षर हुन्छ। यहाँ अ आ का सा ता ना हा मा या रा वा लेखिएको छ जुन उनीहरूको आफ्नो लिपि हो। तपाईले यो जस्ताका त्यस्तै कपीमा प्र्याक्टिस गर्न सक्नुभयो भने तपाईले के लेखिएको छ भनेर पढ्न सक्नुहुन्छ र यसको अर्थहरू के हुन् भनेर तपाईले अरू क्याटेगोरीमा दिएको लेसनहरू हेरेर तपाईले त्यसको अर्थ पनि पत्ता लगाउन सक्नुहुन्छ। यहाँ कसरी पढ्ने, कसरी अभ्यास गर्ने भनेर तल डिटेल्समा पनि दिएको छ कसरी पढ्ने भनेर। सबै क्याटेगोरीहरू तपाईले पालै पालो पढ्दै जानुहोस्। तपाईले सुरुको क्याटेगोरीमा जापानीज अक्षरबारे जानकारी यो राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईले जापानीज भाषामा कहाँ केही लेखिएको देख्नुभयो भने तपाईले पढ्न सक्नुहुन्छ कि तपाईले यो राम्रोसँग प्र्याक्टिस गरिसकेपछि तपाईले सबैलाई पालै पालै हेर्नुहोस्। अझै एउटा अप्सन खोलेर हेर्नुहोस्। यहाँ हामी जान्नै पर्ने शब्दहरू पनि यहाँ एउटा दिएको छ, हामी यही खोलेर हेर्छौँ यहाँ के के छ भनेर। अब हामी जान्नै पर्ने शब्दहरूमा क्लिक गर्छौँ। 7 बारहरू जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार जुन हामी पढ्छौँ त्यस्तै इङ्ग्लिसमा पनि सन्डे, मन्डे, ट्युजडे भनेर पढिन्छ। त्यस्तै जापानमा पनि त्यसको आफ्नै उच्चारण हुन्छ। जस्तै यहाँ आइतबारलाई यहाँ रोमनमा लेखिदिएको छ, तपाईँले रोमनमा उच्चारण गरेर पढ्न सक्नुहुन्छ। निचियोबी भनेर लेखिएको छ, रोमनमा उच्चारण गरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शनिबारलाई यसरी तपाईँले 7 बारहरू पनि कण्ठ गर्न सक्नुहुन्छ। त्यसपछि तल तपाईँले हेर्नुभयो भने त्यहाँ रङहरूको बारेमा दिएको छ। रातो रङलाई कसरी लेख्ने, के भन्ने, सेतो रङ कसरी लेख्ने, कसरी उच्चारण गर्ने भनेर दिएको छ। तपाईँले अझै तल केही आउनुभयो भने त्यहाँ सङ्ख्याको बारेमा जानकारी दिएको छ, जस्तै 1 2 3 4 5 6 7 8 9 10। र यसलाई पनि अब जापानीज भाषामा के भने जस्तै 1लाई इची, 2लाई नि, 3लाई सान, 4लाई योन, 5लाई गो, 6लाई रोकु, 7लाई नाना, 8लाई हाची भनेर त्यसरी जुन दिएको छ। तपाईँले यसरी प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईँले जापानीज भाषा सजिलै पढ्न सक्नुहुन्छ। र